रातभरको वर्षाको कारण भएको डुबानका कारण काठमाडौँको बल्खु खोलामा एकजना मृत अवस्थामा भेटिएका छन्। बाँके घर भई सुकुम्बासी बस्तीमा बस्ने 45 वर्षीय रामस्वरूप महतोको डुबानका कारण मृत्यु भएको प्रहरीले बताएको छ। उनको शव बल्खु पुल मुनि अड्किएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मुसलधारे वर्षाको कारण उपत्यकाको अधिकांश नदीहरूमा आएको बाढीका कारण बल्खु तरकारी बजार, कुलेश्वर, बाफल, त्रिपुरेश्वर करिडोर, धोबी खोला करिडोर, किर्तिपुर लगायतका क्षेत्रबाट प्रहरीले डुबानमा परेकाहरूको उद्धार गरेको छ। प्रहरीले कुलेश्वर र बल्खुबाट मात्रै 11 जनालाई सुरक्षित स्थानमा लगेको छ। यस्तै किर्तिपुरमा बाढीमा फँसेका 15 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। भक्तपुरमा मनोहरा खोला र महादेव खोला बस्तीमा पसेको छ। सूर्य विनायक र मध्यपुर थिमी नगरपालिकामा पर्ने नदी किनाराबाट 28 जनालाई उद्धार गरेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। बाढीका कारण सूर्य विनायक नगरपालिका वडा नम्बर 2 र 4 तथा मध्यपुर थिमी नगरपालिका वडा नम्बर 1 का बासिन्दा प्रभावित भएका छन्। यसैगरी ललितपुरमा 7 ठाउँमा डुबान भएको छ। डुबानमा परेका 24 जनालाई प्रहरीले उद्धार गरेको छ। ललितपुरबाट 3 बालक, 8 महिला र 13 जना पुरुष समेत गरेर 24 जनाको उद्धार गरिएको छ। अविरल वर्षाको कारण च्यासले स्थित एमालेको पार्टी कार्यालय र फुटबल मैदानमा पानी पसेको छ। ललितपुर महानगरपालिका 2 स्थित सानेपा हुँदै शङ्खमूल करिडोरसम्मको सडकमा बागमती नदी पसेको छ। एमाडोल स्थित कृष्ण अस्पताल र पवन प्रकृति स्कुल आसपासको क्षेत्र डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन यता अहिलेसम्म औसतभन्दा बढी पानी परेको छ। आजसम्म 58.6% अर्थात् देशभर औसतमा 867 मिलिमिटर पानी परेको छ। विराटनगरमा झण्डै 100% पानी परिसकेको छ भने दिपायल र डोटीमा 90% वर्षा भएको छ। यसैगरी सिमरामा भने जम्मा 33% पानी परेको छ।